मेरो देश मेरो स्वर्ग, म हुँ नेपाली। अर्काको देशको चिप्लो बाटो या उज्यालो सडक मेरो रहर होइन, मेरो बाध्यता। न गगनचुम्बी घरहरू नै मेरा आकर्षण हुन्। चाहे मान्नुस् चाहे नमान्नुस्, मेरो रहर, मेरो सपना, मेरो नेपाल, हामी नेपाली, हाम्रो नेपाल। महाभूकम्प मेरो जीवनकालको एउटा त्रासदै दुर्घटना। म जस्ता लाखौँ प्रवासीहरूलाई रुवाएको त्यो पल न हिजो हामीले भोगेका थियौँ, न भोलि नै भोग्न परोस्। हामी मात्र होइन, यो सृष्टिका कुनै पनि प्राणीले भोग्न नपरोस् यस्तो पीडा। म पनि अन्य नेपालीहरू जस्तै अवसरको खोजीमा प्रवासिएँ। वर्षौँ प्रवासमा नै बित्यो। भाग्यले साथ दियो भनौँ या मेहनतले, केही हदसम्म हामी आर्थिक, भौतिक र सामाजिक रूपमा सफल भयौँ। प्रवासमा प्राप्त गरेका भौतिक, आर्थिक, सामाजिक उपलब्धिले भित्री मनको तृष्णा भने मेटिएको रहेनछ। व्यक्तिगत रूपमा केही सामाजिक कार्यहरू सुरुवाती दिनदेखि नै गर्दै आए पनि मनको तृष्णा भने अपुरै रहेछ। भाग्यले साथ दिएको भनौँ या आवश्यकताले 45 लाख नेपालीहरूको साझा सङ्गठनको नेतृत्व लिने सौभाग्य पाएँ। अब मेरो व्यक्तिगत सफलता, मेरो अध्ययन, मेरो अनुभवले एउटा अर्को जिम्मेवारी दियो। प्रत्यक्ष वा अप्रत्यक्ष म यो अभियानको एउटा यात्री भए पनि नेतृत्व पछिको जिम्मेवारी फरक हुँदो रहेछ। निकै कम बोल्ने स्वभावको म सकेसम्म बोल्नै नपरोस् भन्छु। ठुलो सपना लिएर एनआरएनए को नेतृत्व लिएको पनि होइन। संस्थालाई दर्ता गराउनु र संस्थाको हेडक्वार्टर काठमाडौँमा बनाउने यति मात्र थियो मेरो सपना। मेरो सौभाग्य वा मेरो पूर्व नेतृत्वहरूको अथक प्रयास, मैले नेतृत्व लिने सँगसँगै मेरो सङ्गठन 10 वर्षपछि नेपाल सरकारको आधिकारिक सङ्गठन बन्यो। मेरो एउटा जिम्मा मैले मेहनत नगरिकनै पुरा भयो। अब बाँकी एउटै मात्र जिम्मेवारी थियो, काठमाडौँमा हेडक्वार्टर बनाउने। युनाइटेड नेसन जस्तै सयौं हाम्रा राष्ट्रिय परिषदहरू गठन भएका देशको झन्डा फरफराउने। त्यसका लागि म लगायत मेरा साथीहरू Europe, America, Japan, Middle East अनि म बस्ने देश अस्ट्रेलियामा सक्रिय भयौँ। खुसीको कुरा, हामीले 13 करोडको लगानीमा बालुवाटार जस्तो महत्त्वपूर्ण स्थान प्रधानमन्त्रीको निवास पछाडि सभामुखको निवाससँगै हामीले जमिन किन्यौँ। अब हतार थियो यहाँ हाम्रो हेडक्वार्टर बनाउने। सायद जुल्यो। तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाज्यूको हातबाट शिलान्यास पनि गरायौँ। त्यो पनि टर्किस एयरको प्लेन दुर्घटना भई एयरपोर्ट बन्द भएको बेलामा। 4-5 दिन हामी प्राय सबैजना काठमाडौँ आइपुग्नुपर्ने बाटोमा नै अड्कियौँ। तैपनि हामी कोही अघिल्लो दिन राति आइपुग्यौँ, कोही भोलिपल्ट बिहानै आइपुग्यौँ। तर पनि शिलान्यास भएरै छाड्यो। हामी भवन निर्माणको लागि योजना बनाइरहेका थियौँ। संसारभरिबाट भवनका लागि आर्थिक सङ्कलन जुट्दै थियो। हामी सारा नेपालीको जीवनमा ठुलो घटना घट्यो, वैशाख 12 को महाभूकम्प। हामीलाई मात्र होइन, हामीलाई चिन्ने, जान्ने, बुझ्ने सबैलाई स्तब्ध बनाइदियो। हाम्रा कैयौँ घन्टाहरू मौनमा नै बिते, म जस्तै लाखौँ प्रवासी नेपालीहरूको। सञ्चार माध्यमले देखाएको दृश्य हेर्ने हो भने हामीलाई लागेको थिएन फेरि हामीले हाम्रो नेपाल पाउँछौँ। जबसम्म हामी आफ्नो आँखाले हेर्न पाउँदैनौँ, विश्वास गर्न नसक्ने स्थितिमा थियौँ। हामी लाखौँ नेपालीहरू जति सक्दो छिटो नेपाल आउन चाहन्थ्यौँ, तर परिस्थिति सहज थिएन। हाम्रो नेतृत्वले निर्णय गर्यो जति सक्दो छिटो काठमाडौँ पुगेर उद्धारमा सक्रिय हुने र बाँकीले आफू आफू बसेको देशमा आर्थिक सङ्कलन गर्ने। जसअनुरूप हामी करिब 300 जना काठमाडौँ आइपुग्यौँ। एयरपोर्टबाट नै सुरु भयो हाम्रो उद्धार र राहत वितरण। भूकम्पको केन्द्रबिन्दु मानिएको बारपाक या भनौँ भूकम्पले छेद विच्छेद बनाएको रसुवा, सिन्धुपाल्चोक, धादिङ, नुवाकोट, काभ्रे, गोर्खा हामीले हाम्रो धन जन शक्तिले भ्याएसम्म राहत वितरणमा हाम्रो स्रोत र साधनलाई प्रयोग गर्यौँ। यतिले मात्र पुग्ने थिएन। राहत वितरण र उद्धार त केवल क्षणिक मात्र थियो। हाम्रो काँधमा अर्को एउटा जिम्मेवारी थपियो। राहत वितरणका क्रममा हामीले भोगेका भूकम्प पीडितका पीडाहरू, जसलाई हामी राहत वितरण गरेर मात्रै हाम्रो जिम्मेवारी पुरा हुने थिएन। अब हामी के गर्न सक्छौँ? जुन भूकम्प पीडितहरूको हामीप्रति देखिएको आशा विश्वासहरूलाई थोरै भए पनि साकार पार्न हाम्रो कार्य समितिले निर्णय गर्यो 1000 घर बनाइदिने, जस अन्तर्गतको यो पहिलो चरण हो लाप्राकमा नमुना बस्ती।
573 सहितको सुविधा सम्पन्न एउटा सुन्दर बस्ती लाप्राक, 45 लाख एनआरएनहरूको पहाड घर। म लगायत मेरो कार्यसमिति कैयौँ पटक आयौँ, कैयौँ पटक धायौँ, कैयौँ पटक रिसायौँ पनि, कैयौँ पटक घुर्कायौँ पनि। यो नमुना बस्तीको लागि त्यसै पाएका होइनौँ। हाम्रो धन र हाम्रो समय थुप्रै खर्चेका छौँ यो पाउनका निम्ति। हामी हाम्रा सपना पुरा गर्न चाहन्छौँ। असुरक्षित स्थानमा बस्न बाध्य भएका हाम्रा लाप्राकीहरूलाई घर गाउँ सुविधा सम्पन्न बस्ती दिएर लाप्राकीहरूको ओठमा त्यो मुस्कान फर्काउन चाहन्छौँ। यही हो हाम्रो 45 लाख नेपालीहरूको सपना। त्यसैले हामीले गत 2 महिनादेखि हाम्रो दोस्रो घर लाप्राकमै बनाएका छौँ। यो मेरो टेन्ट, मेरो दरबार, त्यसैले मेरो लभ परेको छ मेरो लाप्राकमा। मलाई आउन मन लाग्छ तर जान मन लाग्दैन। मलाई जस्तै मेरो कैयौँ साथीहरूलाई जसको जसको बास टेन्टमा छ।